घर छान्दा घर मात्र होइन, छिमेकी पनि राम्रो हेर्नुपर्दछ। तर कहिलेकाहीँ व्यङ्ग्यात्मक रूपमा नकारात्मक वेबाट भन्ने गरिन्छ, शत्रु टाढा खोज्नु पर्दैन, कहिलेकाहीँ ईर्ष्या गर्ने छिमेकी नै काफी हुन्छ। घरको पर्खाल जति अग्लो बनाए पनि छिमेकीको नजर त्यसभन्दा अग्लो हुन्छ। यी त थिए सामान्य भाषामा बोलिने छिमेकीप्रतिका केही टिप्पणीहरू। तर कुनै बेला राष्ट्रनिर्माता पृथ्वीनारायण शाहले भनेका थिए, नेपाल दुई ढुङ्गा बीचको तरुल हो।
यो मुलुक दुई ढुङ्गा बीचको तरुल जस्तो छ। प्रजा मोटा भया दरबार बलियो रहन्छ।
साथै उनले भनेका थिए, चीनको बादशाहसँग राम्रो राख्नु, दक्षिणतिरका समुद्रपारका अङ्ग्रेजसँग पनि होसियार हुनु। दर्शक साथीहरू, आज हामी कुरा गर्दैछौँ रोटीबेटीको सम्बन्ध रहेको नेपाल भारत बीचको सम्बन्धबारे। साथीहरू, हामीले बेला बेलामा सुनिरहने एउटा भनाइ छ, नेपाल र भारत बीचको सम्बन्ध भनेको रोटीबेटीको सम्बन्ध हो।
रोटी बेटी का रिश्ता।
रोटी बेटी का रिश्ता या।
भारत और नेपाल के बीच का रिश्ता, तो मेरे बहनों भाइयों, यह रोटी और बेटी का हमारा यह रिश्ता है।
है कि भारत और नेपाल के बीच रोटी और बेटी का रिश्ता है।
अर्थात् नेपाल र भारत बीचको सम्बन्ध अन्य सिमाना मुलुकको जस्तो होइन। दुवै देशको भाषा, संस्कृति, रहनसहन, चालचलन, वैदेशिक सम्बन्धमा समेत अगाध निकटता रहेको छ। कहिलेकाहीँ छिमेकीसँग मनमुटाव, झगडा, दोषारोपण हुनु सामान्य कुरा हो, तर त्यो सामान्य कुरा बेलैमा सुल्झिएन भने छिमेकी जति घातक सायदै अरू हुन्छन्। भारतको सुरक्षा र संरक्षणका लागि गोर्खा रेजिमेन्ट मार्फत अझै पनि नेपालीले रगत बगाइ नै रहेका छन्। एउटा भनाइ नै छ नि, भारतले अझैसम्म गोर्खाली बिना कुनै युद्ध नै जितेको छैन।
भारत ने ऐसी कोई युद्ध नहीं जीता है जिसमें हमारे नेपाली भाइयों ने शहादत ना दी हुई हो।
नेपाली जनशक्ति भारतमा अत्याधिक उपयोग भएको छ। घरमा खाना बनाउनेदेखि देशको सीमा सुरक्षामा समेत नेपालीहरू छन्। भारत अर्थतन्त्रमा अगाडि भइरहेको हुँदा नेपालमा भौतिक निर्माणको क्षेत्रमा विभिन्न विपद व्यवस्थापनमा सहयोग गरेको पाइन्छ।
Serious earthquake in Nepal this morning, and we are responding to that situation. As soon as the earthquake happened, our embassy got in touch with the government of Nepal. We have already started our rescue and relief efforts.
सिधै भन्ने हो भने नेपाल र भारत बीचको सम्बन्ध पारस्परिक सम्बन्धमा अगाडि बढिरहेको छ। तर विश्व क्षेत्रमा नै आफू शक्तिशाली बन्न अरूलाई डोमिनेट गर्ने प्रवृत्ति नीति वा रणनीतिको शिकार भएको कुरा नेपालले अनुभूति गर्दै आएको छ। नेपाल र भारत बीचको जनताहरूमा सहयोग, सद्भाव, सांस्कृतिक, सामाजिक रिलेसन उच्च बिन्दुमा रहेको कुरा यथार्थ हो। सँगै पोलिटिकली भारतले नेपालप्रति राखेको दबाव प्रभावलाई पनि नकार्न सकिँदैन। विशेष गरी नेपाल र भारतबीच सीमाका विषयमा व्यापार र अर्थतन्त्रसँग सम्बन्धित पानी तथा जलस्रोत व्यवस्थापन सम्बन्धी पुराना असमान सन्धि सम्झौताका बारेमा ऊर्जा क्षेत्र, आप्रवासन र रोजगार, सुरक्षा र सीमापार अपराध, राजनीतिक र कूटनीतिक सम्बन्धबारे विवाद हुने गरेको छ। ल्यान्डलक्ड कन्ट्रीका रूपमा रहेको नेपालको अन्तर्राष्ट्रिय जम्मा सिमाना 2926 किलोमिटर छ, जसमध्ये भारतसँग मात्र 1690 किलोमिटर सिमाना रहेको छ र यही सिमानामा रहेका पिल्लरहरू भारतीय पक्षबाट सारिने घटनाक्रमले गर्दा बेला बेलामा सीमा विवाद उत्कर्षमा पुग्ने गरेको छ।
हामीहरूको भूमि हो, हामीहरू त्यहाँ भूमिमा काम गर्छौँ, हाम्रो भूमि हो। त्यसै कारण हामीहरू आफ्नो भूमिको लागि एकदम लडिराखेका छु, लड्छु, मर्छु, कट्छु, तापनि उहाँहरूलाई यो बाँध बनाउन दिन्न, किनकि उहाँहरू दिनदिनै पेलिराखेछ नेपाललाई। त्यो कुरा म सर्वविदित भनिराखेको छु। आजसम्म यहाँको प्रशासन पनि मौन छ, उहाँको प्रशासन पनि मौन छ।
नेपालको दक्षिणी भूभागमा यस्ता घटना घटिरहेका छन्। फलस्वरूप नेपाल भारत सम्बन्ध बिग्रिँदै गएको छ। जनसङ्ख्याका हिसाबले पहिलो र अर्थतन्त्रका हिसाबले पाँचौं स्थानमा रहेको भारत अनि विश्वमा अर्थतन्त्रमा दोस्रो स्थानमा रहेको चीनको बीचमा एक विकासोन्मुख नेपालले सन्तुलित परराष्ट्र नीति, आर्थिक सहकार्य, ऊर्जा र जलस्रोत उपयोग, खुल्ला सीमा व्यवस्थापन, सन्धि सम्झौता पुनरावलोकन, सीमा र राष्ट्रिय हित संरक्षणमा सजग र चलाखी तौरले अगाडि बढ्नुको विकल्प छैन। किनकि हामी अरू देशसँग साथीत्वको सम्बन्ध त बढाउँदै जाउँला, तर छिमेकी त फेर्न सकिँदैन नि।